सुरुमा त यो 13,000बाट सुरु गरेको मेरो उद्योग हो। अनि बिचमा विभिन्न सङ्घर्ष गरेर अनि मैले 4 वर्षको बिचमा लगभग 3 करोडको हाराहारीमा मैले काम गरेको थिएँ 75 पुस 26 गतेसम्म। फेरि बिचमा अचानक आग लागि भयो। आग लागि भएर सम्पूर्ण ध्वस्त भयो, एउटा केही पनि बचेन। दुईवटा एम्बुलेन्स आएर पनि निभाउन सकेको थिएन। अनि फेरि म बिचमा एकदमै तनावमा परेँ, एकदमै तनावमा परेँ। अब केही बचेन, अब कता जाने, के गर्ने, आत्महत्या गर्ने कि मर्ने कि, अब बच्चा बच्चीलाई कसरी पढाउने, अब श्रीमानलाई कसरी उपचार गर्ने, अब यस्तो सङ्घर्ष गरेर यस्तो भयो भन्ने सोचेको थिएँ मैले। फेरि मेरो व्यापारी दाजुभाइहरूले अनि उहाँहरू एउटा सानो मिटिङ बसाल्नु भएर उहाँहरू लगभग 15 जना जति जम्मा हुनुभयो र उहाँले मलाई 70-70 हजार रुपियाँ उठाउनु भयो र अनि 10.5 लाख रुपियाँ बनाउनु भयो उहाँले। 10.5 लाख बनाएर मैले फेरि दुई तिनवटा चारवटा मसिनबाट सुरुवात गरेँ। आफू बस्ने कोठाबाट सुरुवात गरेँ मैले।
उहाँसँग यहाँ लिउँ।
आउनुहोस्।
यस्तै यस्तै मात्रै लग्नु भएको छैन।
51 जनाले अहिले रोजगारी गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अझै मलाई 25-30 जनाको अभाव छ र काम धेरै माग हुनाले अनि अझै 30 जना जति चाहिएको छ मलाई। 25,000देखि 80,000सम्म खाने तलब खाने मसँग कर्मचारी हुनुहुन्छ।
उसले भनेको छ नि जे होस् अब।
घर आउन बाल्टी लिएर आउनु।
मुस्लिम समुदायको दिदीबहिनीहरू पर देखे पनि म साइड लाएर यतादेखि हिँड्थेँ र अहिले मैले काम गरेको हेर्दाखेरि मेरो मुस्लिम समुदायमा पनि आफ्नो घरको दिदीबहिनीहरूलाई पनि भित्र केही न केही उहाँहरूले काम गर्न सिकाउनु भएको छ र काम गर्नुहुन्छ, मेरो उदाहरण दिनुहुन्छ। पहिला त मलाई धेरै गाह्रो भयो अगाडि बढ।
मेरो परिवारले गरेको देखेर अरू मुस्लिम महिलाहरूले पनि यस्तो गर्नुपर्ने रहेछ, अगाडि हामी बढ्न कसरी बढ्ने हो भन्ने भावना अहिले जागिरहेछ। मुस्लिम महिलामा यो पहिला रेकर्ड हो होइन। तर अब मेरो पनि प्रोत्साह छ, जस्तै कि त्यो त कारखाना छ, गार्मेन्ट छ भन्छन्, तर मलाई केही भित्रको कुरो केही पनि थाहा छैन, जति छ उसैले थाहा।
फरक फरक
राति पनि काम भइरहन्छ कि राति पनि?
माग धेरै छ क्या माग।
सहयोग त मैले 5-6 वर्ष भयो मैले सहयोग गर्न सकिनँ होइन, जति पनि गरेँ उसैले गरेँ।
जस्तो अब अहिले त गरिराख्नु भएको छ।
अहिले अब उसले अढाएको सामान नै फलाना ठाउँ गएर ल्याइदिए है भनेपछि मात्रै म ल्याइदिन्छु होइन, तर मेरो मनमानी गर्न म सक्दैन।
बत्ती कनेक्ट गर्नु पछि गाह्रो हुन्छ, त्यसले खर्च गर्नु।
के गर्ने हो?
जे मेरो बुढाले पनि मलाई सपोर्ट गर्नुभयो। अब यो यिनीहरू त हाम्रो जुन त्यो नचलेको मेसिन,
कति हो?
अब सुती कपडा पनि निकाल्ने हामीले केही उ पाएको भइदिए अनि धेरै सजिलो हुन्थ्यो कि सुती कपडा निकाल्ने मसिन पनि ल्याउन पाएको भइदिए।
तर एउटा सोधी भन्नु
यो चाइनिज पढ्छु भनेर मैले बन्द गरेँ।
के पढाउँदै हुनुहुन्छ?